Hello everyone, what's up guys, and warmly welcome back in my new vlog. र आज हामी चाहिँ काठमाडौँमा खाजा खान हिँडेको है त, त्यो पनि नेवारी रेस्टुरेन्टमा। हाम्रो कुशल स्मिथ दाजु र हाम्रो पूर्ण भाइसँग चाहिँ काठमाडौँमा एकसाथ भेट भयौँ हामी। र आज सोह्रखुट्टेमा रहेको एउटा नेवारी रेस्टुरेन्टमा चाहिँ हामी खाजा खान जाँदैछौँ होइन। नेवारी रेस्टुरेन्टमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो रेस्टुरेन्टमा चाहिँ हामी खाजा खान भनेर हिँडिसकेका छौँ। र जान जाने मलाई चाहिँ एकदमै पेट खाली गर्न मन लाग्यो होइन, अनि मलाई चाहिँ टोइलेटको आवश्यकता पर्यो, because I am here first time, त्यसैले चाहिँ मलाई टोइलेट कता हो भन्ने चाहिँ थाहा थिएन। र कुशल दाई चाहिँ पहिला पहिला आइसक्नु भएको रहेछ यहाँ। अनि कुशल दाईले चाहिँ क्यामेरा ल्याऊ, म तिमीलाई टोइलेट जान सिकाइदिन्छु भन्नुभयो। त्यस पछाडि चाहिँ टोइलेट यता छ भन्नुभयो, एरो पोइन्ट राखेको रहेछ। त्यसपछि म दाईलाई क्यामेरा दिएर म टोइलेट गएँ। त्यस पछाडि दाईहरू चाहिँ म टोइलेट गइसकेपछि उहाँहरू चाहिँ मजाले बस्नुभएको रहेछ होइन, आउँदा आउँदै। अनि उहाँले चाहिँ सोध्नुभयो के कस्तो छ माहौल चाहिँ भनेर सोध्नुभएको थियो। मैले चाहिँ अब आउँदाखेरि त सुरु सुरुमा चाहिँ बवाल नै भयो दाइ भनेर चाहिँ भनिरहेको थिएँ। अब हेरौँ, यो वातावरण हेर्दा चाहिँ एकदमै सफा र राम्रो छ होइन। र अब खाना चाहिँ अब के कस्तो हुन्छ त्यो त खाएपछि थाहा हुन्छ होइन। र खाना पनि हामीलाई चाहिँ एकछिन बस्दा बस्दै हामी एकछिन गफ गर्दा गर्दै र त्यहाँको बारेमा कुराकानी गर्दा गर्दै कुशल दाई चाहिँ पहिला पहिला आउनु भएको रहेछ यहाँ। अनि उहाँले चाहिँ भन्नुभयो कि पहिले यस्तो यस्तो हुन्छ, यहाँ यस्तो पाइन्छ। अनि उहाँले सञ्चालन गर्नुभएको कथा होइन, कसरी सञ्चालन गर्नुभयो, के कसरी भिजनले सञ्चालन गर्नुहुन्छ सबै भन्नुभयो। र हामी चाहिँ कुरा गर्दा गर्दै चाहिँ हामीले ल चिसो खाऊँ न त भनेर चाहिँ चिसो र त्यसपछि चाहिँ हाम्रो खाजा पनि आयो। खाजा चाहिँ स्पेसल्ली के रहेछ भने खसीको जिब्रा होइन, खसीको जिब्रा र टक्क लगाएर खाइयो। अनि चाहिँ त्यसपछि हामी फर्क्यौँ है त। ल आजको भिडियो चाहिँ यति नै। भिडियो कस्तो भयो र भिडियो मन परेमा साथीभाइसँग सेयर गर्नुहोला। ओके, tata, bye bye.